हाई एभ्रिवान, आज म तपाईहरुलाई बीएड थर्ड इयरको एजुकेसन 431 कम्पलसरी करिकुलम एन्ड इभ्यालुएसनको चाहिँ 2080 को चाहिँ क्वेसन पेपर देखाउन गइरहेको छु। यो चाहिँ 2080 को क्वेसन पेपर हो। यहाँ चाहिँ 2079 लेखेको छ, तर एक्जाम चाहिँ 2080 मा भएको। यो चाहिँ लेटेस्ट क्वेसन हो थर्ड इयरको। हजुरहरूको यो एजुकेसन 431 कम्पलसरी करिकुलम एन्ड इभ्यालुएसनको चाहिँ फुल मार्क्स 100 हुन्छ, टाइम 3 आवर्स हुन्छ र क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। अब म तपाईहरुलाई सबै मिलैसित देखाउँछु। हजुरहरूलाई ग्रुप एबाट चाहिँ एटेम्प्ट अल the questions भनेको छ, सबै क्वेसनहरू चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 56 मार्क्सको हुन्छ, 7 7 मार्क्सको गरेर। अब चाहिँ हामी ग्रुप ए को चाहिँ क्वेसन नम्बर 1 मा हेरौँ। Differentiate between syllabus and curriculum on the basis of objective, scope, involvement, development, coverage, methods and evaluation. उद्देश्य दायराको आधारमा पाठ्यक्रम र पाठ्यक्रम बीचको भिन्नता, संलग्नता, विकास, कभरेज, विधि र मूल्याङ्कन गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, Present the major effects of philosophy of the country curriculum development process or why is learner centered curriculum more useful in primary level than subject centered curriculum, give reasons. देशको पाठ्यक्रम विकास प्रक्रियाको दर्शनको प्रमुख प्रभावहरू प्रस्तुत गर्नुहोस् अथवा प्राथमिक तहमा विषय केन्द्रित पाठ्यक्रमभन्दा विद्यार्थी केन्द्रित पाठ्यक्रम किन बढी उपयोगी छ, कारणहरू दिनुहोस् भनेको छ। यहाँ टूमा चाहिँ अप्सन पनि दिएको छ अर्को, यो दुईटामा चाहिँ एउटा गर्नुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ, State the level wise competencies of secondary education grade 9 to 10 in Nepal. नेपालमा माध्यमिक शिक्षा कक्षा 9 देखि 10 को स्तरवार योग्यताहरू बताउनुहोस् भनेको छ। क्वेसन नम्बर 4 मा रहेको छ, What theoretical basis should be considered while developing curriculum? Discuss. पाठ्यक्रम विकास गर्दा के सैद्धान्तिक आधारहरू विचार गर्नुपर्छ, छलफल गर्नुहोस् भनेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, Mention the importance of formative evaluation in teaching learning process. शिक्षण सिकाइ प्रक्रियामा रचनात्मक मूल्याङ्कनको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ, List the purposes of student assessment in teaching learning process and describe them or describe the major factors that affect the reliability of the test scores. शिक्षण सिकाइ प्रक्रियामा विद्यार्थी मूल्याङ्कन उद्देश्यहरू सूचीबद्ध गर्नुहोस् र तिनीहरूलाई वर्णन गर्नुहोस् अथवा परीक्षण स्कोरहरूको विश्वसनीयतालाई असर पर्ने प्रमुख कारकहरू वर्णन गर्नुहोस् भनेको छ। यहाँ पनि अप्सनमा दिएको छ एउटा, यो गर्नुहोस् अथवा यो क्वेसन चाहिँ गर्नुपर्ने हुन्छ। अब क्वेसन नम्बर 7 मा हेरौँ। What is content validity? How does content validity improve the overall quality of a test? सामग्री वैधता के हो? सामग्री वैधताको परीक्षणको समग्र गुणस्तरलाई कसरी शुद्धता गर्छ भनिएको छ। त्यसै गरी अब चाहिँ क्वेसन नम्बर 8 मा हेऱ्यौँ। From the following information compute the median value and interpret the result. Or why is an essay test more suitable for measuring a higher learning achievement? Justify your answer. यहाँ चाहिँ भनिएको छ, निम्न जानकारीबाट मध्यमान गणना गर्नुहोस् र परिणामको व्याख्या गर्नुहोस् भनेको छ। यहाँबाट आएको रिजल्ट्सको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। अथवा उच्च सिकाइ उपलब्धि मापन गर्न निबन्ध परीक्षा किन बढी उपयुक्त छ, आफ्नो जवाफ औचित्य गर्नुहोस् भनेको छ। हजुरहरूले यहाँ चाहिँ यो अथवा यो चाहिँ गर्नुपर्ने हुन्छ। ग्रुप बीमा चाहिँ हजुरहरूको लङ क्वेसन एन्सर आउँछ। हजुरहरूले चाहिँ दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 12 12 मार्क्सको गरेर 24 मार्क्सको चाहिँ हुन्छ। अब चाहिँ हामी ग्रुप बीमा हेरौँ। ग्रुप बीमा चाहिँ क्वेसन नम्बर 9 मा रहेको छ, Suppose you are a primary level school teacher and you get a opportunity to develop an achievement test in your specialization area. What step do you follow? Discuss with examples. मान्नुहोस् कि तपाईँ प्राथमिक स्तरको विद्यालय शिक्षक हुनुहुन्छ र तपाईँले आफ्नो विशेषज्ञता क्षेत्रमा उपलब्धि परीक्षा विकास गर्ने अवसर पाउनुहुन्छ। तपाईँ कुन चरणहरू पछ्याउनुहुन्छ, उदाहरणहरूसहित छलफल गर्नुहोस् भनेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेरौँ। What is the letter grading system?
What are the existing problems and challenges of letter grading system in Nepal? Explain. Or define validity of the test. Discuss the different type of validity with suitable examples. अक्षर ग्रेडिङ प्रणाली के हो? नेपालमा लेटर ग्रेडिङ प्रणालीका विद्यमान समस्या र चुनौतीहरू के के छन्, व्याख्या गर्नुहोस् भनेको छ। अथवा परीक्षणको वैधता परिभाषित गर्नुहोस्, उपयुक्त उदाहरणहरूको साथ वैधताका विभिन्न प्रकारहरू छलफल गर्नुहोस् भनेको छ। हजुरहरूले ग्रुप बीबाट चाहिँ यो तिनवटा क्वेसन मध्ये चाहिँ दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला, बिएड थर्ड इयरको एजुकेसन 431 कम्पलसरी करिकुलम एन्ड इभ्यालुएसनको क्वेसन पेपर चाहिँ यस प्रकारको रहेको छ। र म एजुकेसनको चाहिँ अरू अरू क्वेसन पेपरहरू पनि राखिदिन्छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, लिङ्क क्लिक गरेर नि हेर्न सक्नुहुन्छ। साथै स्टडी रिलेटेड भिडियो हेर्नको लागि र बिएड थर्ड इयरको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।